नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु र त्यो खुसीको खबर पक्कै पनि आइपिओ सम्बन्धी नै हो। आइपिओ भन्नासाथ धेरै नयाँ तथा पुराना लगानीकर्ताहरूको एकदमै आकर्षण रहने गर्दछ, किनकि हामीले आइपिओमा थोरै लगानीमा अत्याधिक मुनाफा आर्जन गर्न सकिन्छ। र अहिले एउटा हाइड्रो पावर कम्पनीले आइपिओ बिक्री खुल्ला गरेको छ र अब फेरि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन गर्नको लागि आफ्नो मिति सार्वजनिक गरेको छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले त्यस कम्पनीको आइपिओमा कहिलेदेखि आवेदन दिन पाइन्छ, कति कित्ताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, हामीले त्यस कम्पनीबाट बोनस सेयर प्राप्त गर्न सकिन्छ कि सकिँदैन, यदि हामीले त्यसको 10 कित्ता सेयर हात पारेको खण्डमा हामीले त्यसबाट कस्तो रिटर्न, कतिसम्म मूल्य पुग्ला हैन, कतिसम्म नाफा होला त भन्ने विषयमा पनि सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुनेछ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम Rapti Hydro and General Construction Limited हो। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि आफ्नो निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। 23,66,240 कित्ता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागेको हो। साथीहरू नझुक्किनु होला, यो हामी जनरल पब्लिकको लागि हो, आयोजना प्रभावितको लागि चाहिँ होइन। यसले आयोजना प्रभावितको लागि पहिले नै आइपिओ बाँडफाँड गरिसकेको छ र आयोजना प्रभावितको लागि चाहिँ निष्कासन गरेको आइपिओमा चाहिँ 37,623 कित्ता सेयर चाहिँ बिक्री भएको थिएन, बाँकी रहेको थियो र त्यो कित्तालाई पनि हामी जनरल पब्लिकतिर लिएर यसले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न गइरहेको हो। 23,66,240 कित्ता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले निष्कासन गर्ने कुल सेयरमध्ये 3%ले हुन आउने अर्थात् 70,988 कित्ता सेयर आफ्ना कम्पनीका कर्मचारीहरूका लागि यसले सुरक्षित गरेको छ। त्यसैगरी 5%ले हुन आउने अर्थात् 1,18,312 कित्ता सेयर चाहिँ सामूहिक लगानी कोषहरूका लागि यसले सुरक्षित गरेको छ। भने लगानीकर्ताहरूले बाँकी 21,76,940 कित्ता सेयर खरिदका लागि आवेदन दिन सक्नेछन् र हामी लगानीकर्ताहरूले न्यूनतम 10 कित्ता सेयर चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 21 लाख कित्तासम्म चाहिँ आवेदन दिन सकिनेछ। आइपिओ निष्कासन बन्द चाहिँ साउन 1 गते हुनेछ र यस कम्पनीले आइपिओ निष्कासन गर्नका लागि गराएको रेटिङमा इक्रा नेपालले यो कम्पनीलाई इक्रा एनपिआइआर बी रेटिङ प्रदान गरेको छ र यसले दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्ने गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ भने त्यसैगरी सह निष्कासनको रूपमा चाहिँ बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। हामी लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई सी आसपास सेवामा सहभागी ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू साथै मेरो सेयरको वेब तथा एप मार्फत पनि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। सिद्धार्थ क्यापिटल चाहिँ बिक्री प्रबन्धक रहेछ। त्यसैगरी यसको रेटिङ हेर्ने हो भने आइआरबी रेटिङ चाहिँ यसले प्रदान गरेको छ हैन, यसले चाहिँ प्राप्त गरेको छ र त्यो रेटिङले चाहिँ अलिकति कम्पनीको वित्तीय अवस्था चाहिँ नाजुक अवस्थामा रहेको अथवा त्यसको आइपिओमा लगानी गर्दा पनि हामीलाई चाहिँ रिस्क हुने सम्भावना चाहिँ देखाउने गर्दछ। तर अहिलेको सन्दर्भमा आइपिओमा रिस्क भएको छैन हैन, आइपिओमा चाहिँ सबै आइपिओ 100 भन्दा माथि नै रहेका छन्। त्यसैले हामीले यस कम्पनीबाट सर्ट टर्ममा राम्रो प्रफिट चाहिँ लिन सकिन्छ। हामीले जस्तो कि 1000 को लगानी गरेर त्यसलाई चाहिँ 3000, 4000, 5000सम्म बेच्न पाइयो भने त त्यसको लागि त हामी त राम्रो रिटर्न पाएको बुझ्नु पर्यो हैन, किनकि 3-4 गुणा 4-5 गुणा आउँछ भने त त्यो त एकदमै राम्रो हो नि त। त्योसम्मको रिटर्न चाहिँ हामीले सर्ट टर्ममा यो कम्पनीबाट प्राप्त गर्न सकिन्छ। लङ टर्ममा खासै राम्रो रिटर्न नआउने भए पनि हामीले सर्ट टर्ममा राम्रो रिटर्न आउने भएकोले चाहिँ आइपिओमा आवेदन दिन भने छाड्नुहुन्न। हामीले आइपिओमा 10 किता आवेदन दिने हो। यदि पर्यो, भाग्यले साथ दिएर पर्यो भने चाहिँ हामीलाई त्यही 10 किता नै हात पर्ने हो। त्यसैले धेरै किता आवेदन दिन जरुरी पनि छैन। यसमा त 21 लाख कितासम्म चाहिँ हामीले आवेदन दिन पाइने व्यवस्था छ, तर हामीले न्यूनतम 10 किताको दरले चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। त्यसैले 10 किता मात्रै भर्नुहोला है त। र हिजोदेखि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन बिक्री खुल्ला गरेको छ। त्यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने मैले त्यसको आइपिओको डिटेल एनालाइसिसको भिडियो गराएको छु। हजुरहरू मेरो च्यानल भिजिट गरेर त्यो भिडियो हेर्न सक्नुहुनेछ। त्यसमा मैले त्यस कम्पनीको वित्तीय अवस्था, बोनस सेयर दिने क्षमता, कस्तो कम्पनी हो, कति फाइदामा रहेको छ, इपिएस कति रहेको छ, सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूलाई डिटेलमा जानकारी दिएको छु। माथि आई बटनमा पनि आउनेछ र अझ राम्रोसँग चाहिँ हजुरहरूले मेरो च्यानल भिजिट गरेर चाहिँ भेट्न सक्नुहुनेछ है त। त्यसैले त्यो कम्पनीमा पनि आवेदन चाहिँ दिनुहोला। र हामीले यसमा पनि 10 किता आवेदन दिने हो। कम्पनीको वित्तीय अवस्था नाजुकै भए पनि हामीले यसबाट चाहिँ सजिलैसँग 3-4 हजारसम्म चाहिँ कमाउन सकिनेछ। र त्यसै गरी यो कम्पनीले 23,66,240 किता साधारण सेयर अर्थात् आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको। अहिले जति पनि कम्पनीहरूले आइपिओ निष्कासन गरे, हामी जनरल पब्लिकहरूलाई धेरै जसो कम्पनीहरूको चाहिँ 15 देखि 17 लाख 13 लाखसम्मको हाराहारीमा रहेको थियो भने यसको चाहिँ त्योभन्दा 2-3 लाख किता चाहिँ बढी हुन आएको छ। र जुन अब जति बढी भयो लगानीकर्ताहरूलाई त्यति बढी लगानीकर्ताहरूलाई पर्छ। र त्यसमध्येबाट चाहिँ यसले 3% अर्थात् 70,988 किता आफ्ना कर्मचारीहरूका लागि सुरक्षित गरेको छ। 5%ले हुनाहुने अर्थात् 1,18,312 किता सामूहिक लगानी कोषहरूका लागि यसले सुरक्षित गरेको छ भने हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले 21,76,940 किता सेयर खरिदका लागि चाहिँ आवेदन दिन सकिने व्यवस्था गराएको छ। यो सेयर चाहिँ हामी सर्वसाधारणको लागि बाँडफाँड हुनेछ। र हामीले यो कम्पनीको आइपिओ होस् अथवा अन्य कुनै पनि कम्पनीको आइपिओ होस्, आइपिओमा आवेदन दिने बेलामा चाहिँ आफूले धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। कतिपय अवस्थामा हामीले आइपिओमा भर्ने बेला सामान्य गल्ती गरेकै कारणले गर्दा हामीलाई आइपिओ परिरहेको हुँदैन। त्यसैले यदि हजुरहरूले दुईवटा डिम्याट अकाउन्ट खोल्नु भएको छ भने एउटा डिम्याटबाट मात्रै आइपिओमा आवेदन दिनुहोला, अन्यथा तपाईँहरूको दुईवटै डिम्याटबाट दिएको आवेदन रद्द हुन्छ। यो कुरा कति साथीहरूलाई थाहा छ वा छैन हैन। यस कारणले गर्दा धेरै साथीहरूको आइपिओ रद्द भएको हुनाले मैले बारम्बार सम्झाउने गर्दछु, यो काम चाहिँ तपाईँहरूले यो गल्ती नगर्नुहोला। र त्यसै गरी कतिपय साथीहरूले चाहिँ आइपिओ भर्ने तर अन्तिम दिन भर्ने बानी छ। यदि तपाईँ ठिक हो अन्तिम दिन भर्दै हुनुहुन्छ भने पनि तपाईँलाई आइपिओ पर्ने सम्भावना कुनै पनि कमी हुँदैन। कतिपय साथीहरूले सोच्नुहुन्छ सुरुकै दिन खुल्ने बित्तिकै भर्दा आइपिओ पर्छ, अन्तिममा भर्दा आइपिओ पर्दैन भन्ने सोच्नुहुन्छ। त्यस्तो कुनै पनि कुरा हुँदैन हैन। हामीले सुरुमा भरे पनि, हामीले अन्तिममा भरे पनि हामीलाई आइपिओ पर्ने सम्भावना उति नै हो। तर हामीले अन्तिम दिन भरिसकेपछि आफ्नो ब्याङ्क खातामा कति रकम छ, ब्याङ्कले सियासवा चार्ज कति लिन्छ, सियासवा चार्ज तिरेर मेरो ब्याङ्कमा 1000 रुपियाँ न्यूनतम छ कि छैन भन्ने कुराको चाहिँ हामी यकिन भएर आइपिओमा आवेदन दिनुपर्छ। अन्यथा यदि हाम्रो खातामा ब्यालेन्स पुगेन भने हामीले रिएप्लाईको मौका चाहिँ पाइँदैन। त्यसैले सकेसम्म आइपिओमा आवेदन चाहिँ तपाईँहरूले खुलेको दोस्रो दिनसम्म चाहिँ भर्नुहोला हैन। पहिलो दिन हतार हतारमै भर्नुपर्छ भन्ने पनि छैन। दोस्रो दिन मजाले बेलुकी आफूले जति बेला फुर्सद हुन्छ त्यो समयमा चाहिँ भर्दा हुन्छ हैन। किनकि हामीले यदि केही गरी खातामा ब्यालेन्स रहेनछ भने रिएप्लाईको मौका पाइन्छ कि, त्यसैको लागि हो, नत्र आइपिओ पर्नेमा कुनै पनि त्यो सम्भावना हुँदैन। छिटो भरे पनि त्यही हो, ढिलो भरे पनि त्यही हो। भने कतिपय साथीहरूको कस्तो हुन्छ भने 10 किता लेख्ने ठाउँमा चाहिँ कहिलेकाहीँ झुक्किएर 100 किता भइदिन्छ कि, हतार हतारमा भर्दा 10 किताको ठाउँमा 100 किता भइदिन्छ, खातामा जम्मा 1200 छ, 100 किताको त 10,000 लाग्छ हैन। हामीले आइपिओ भरियो भनेर ढुक्क परेर बसिरहेका हुन्छौँ, तर यता खातामा पैसा पुग्दैन अनि आइपिओ रिजेक्ट भएन त हाम्रो आइपिओ नै गनिँदैन त्यसमा। त्यस कारणले गर्दा आइपिओ भरिसकेपछि कति किताको लागि भरेँ भनेर चाहिँ रिपोर्ट हेर्ने, यदि भर्ने बेला केही गल्ती गरिएको छ भने हामीले त्यसलाई चाहिँ एडिट गर्न सकिन्छ भने। त्यसै गरी जो साथीहरू प्रमोटर हुनुहुन्छ, आयोजना प्रभावित स्थानीयबाट चाहिँ आइपिओ भरिसक्नु भएको छ अथवा यसको कर्मचारी हुनुहुन्छ भने तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्न। तपाईहरुले आवेदन दिनुभयो भने तपाईहरुको आइपिओ स्वतः रद्द हुन्छ, त्यसैले आवेदन दिइराख्न जरुरी छैन है त। यी कुराहरूलाई चाहिँ तपाईहरुले खास गरी विचार गर्नुपर्ने हुन्छ। र अर्को कुरो चाहिँ कतिपय साथीहरू ब्याङ्कमा गएर भर्नुहुन्छ र मेरो सेयरमा चाहिँ देखाउँदैन। हामीले ब्याङ्कमा गएर भरेको सेयर चाहिँ मेरो सेयरमा देखाउँदैन, त्यसैले त्यो विषयमा पनि नझुक्किनु होला। धेरै साथीहरूले ब्याङ्कबाट भर्ने अनि मेरो सेयरमा आएर हेर्दा चाहिँ देखिँदैन अनि मेरो सेयरबाट पनि भर्ने, यसो गर्दा पनि हाम्रो आइपिओ चाहिँ रिजेक्ट हुन्छ, रद्द हुन्छ, दुईतिरकै रद्द हुन्छ। त्यसैले यो गल्ती पनि नगर्नुहोला। र त्यसै गरी कतिपय साथीहरूले चाहिँ आइपिओ पर्ने सम्भावना बढाउन सकिन्छ हो सर भनेर पनि सोध्नुहुन्छ। हामीले कुनै पनि कम्पनीको आइपिओ आफूलाई पार्ने तरिका हुँदैन हैन। हामीले कुनै पनि कम्पनीको सेयर आफूलाई पार्ने तरिका हुँदैन, आइडिया हुँदैन। आफूलाई पार्ने सम्भावना बढाउने अन्तिम विकल्प भनेको आफ्नो जति पनि साथीहरू हुनुहुन्छ अथवा फ्यामिली मेम्बर हुनुहुन्छ, आफ्नो परिवारमा जति सदस्य हुनुहुन्छ उहाँहरू सबैजनाकोबाट चाहिँ आइपिओ भर्नु नै आफूलाई आइपिओ पार्ने सम्भावना बढाउनु हो। त्यसैले त्यस्तो कुनै पनि तरिका छैन आफूलाई आइपिओ पार्ने, त्यस विषयमा पनि नझुक्किनु होला। र अब हामी यो आइपिओमा चाहिँ 29 गतेदेखि आवेदन दिन पाइनेछ। यही असारको 29 गतेदेखि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ भने साउन 1 गतेसम्म चाहिँ हामीले आवेदन दिनुपर्ने हुन्छ र 29 गतेदेखि 1 गतेसम्म चाहिँ हामीले आवेदन दिइसक्नुपर्ने हुन्छ है त। कतिपय साथीहरूले चाहिँ अब अन्तिम दिन कुर्नुहुन्छ, अन्तिम दिन नकुर्नुहोला, दोस्रो दिनसम्म चाहिँ तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिनुहोला। र सो अवधिसम्म आवेदन सबै नपरेको खण्डमा अथवा यसले बिक्री खुल्ला गरेको आइपिओ सबै बिक्री नभएको खण्डमा भने आवेदन दिने मिति चाहिँ आवेदन दिने म्याद चाहिँ साउनको 11 गतेसम्म लम्बिनेछ। र अहिलेका आइपिओलाई हेर्दा चाहिँ म्याद लम्बिने सम्भावना एकदमै कम देखिएको छ। त्यसैले हामीले साउनको 1 गतेसम्म चाहिँ आवेदन दिइसक्नुपर्ने हुन्छ है त। र त्यसैले अब धेरै कुरा बुझ्नुभयो होला। हामीले 29 गतेदेखि साउनको 1 गतेसम्म आवेदन दिने, कति आवेदन दिने, 10 किताको लागि आवेदन दिने। कम्पनी कस्तो छ, कम्पनीको अवस्था राम्रो छैन। अझ डिटेलमा हामीले यसको आइपिओ एनालाइसिसको भिडियो असारको 29 गते बिहान हेर्नेछौँ हैन। त्यति बेलासम्मको लागि प्रतीक्षा गर्नुहोला। अहिले खुलिरहेको आइपिओको बारेमा जानकारी लिन मेरो च्यानल भिजिट गर्नुहोला अथवा माथि आई बटनमा क्लिक गर्नुहोला। र त्यसै गरी यस कम्पनीको आइपिओमा हामीले आवेदन दिएर यदि पर्यो भने सर्ट टर्ममा राम्रो प्रफिट लिन पाइन्छ। त्यसैले आइपिओमा आवेदन दिन चाहिँ नछाड्ने है त। आजको लागि यति नै, अर्को भिडियोमा हाम्रो भेट हुनेछ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।